कहिलेकाहीँ घरमा लड्दा अथवा बाहिर लड्दा चाहिँ हल्का सुन्निन्छ, अब त्यतिको लागि हस्पिटल जाने कुरा पनि हुँदैन, तर समस्या भइरहेको हुन्छ, दुखिरहेको हुन्छ होइन। यदि भाँचेको छ, अरू समस्या छ भने त हस्पिटल जानु स्वाभाविकै हो, होइन भने सामान्य रूपमा चाहिँ के गर्न सकिन्छ त्यसको कुराहरू है त। सबैभन्दा पहिले तातोले चाहिँ नसेक्ने है त। तातोले कतिले चाहिँ तातोले सेकेपछि सुन्निएको कम हुन्छ भनेर भन्नुहुन्छ, त्यो चाहिँ पुरानो खालको समस्यामा हो। नयाँ भर्खर तातै लडेको छ भने चाहिँ त्यो बेलामा चिसोले सेक्नुपर्छ, किनकि भित्र ब्लिडिङ भएको हुन्छ अनि त्यसलाई कन्ट्रोल गर्नको लागि चाहिँ भ्यासोकन्स्ट्रिक्सन गरेर चाहिँ रगत रोक्नलाई सजिलो हुने भए हुनाले चिसोले सेक्नुपर्छ है। चिसो पनि केले भन्ने स्पेसिफिक आयुर्वेदको कुरा गर्छु है त म। घिउले मालिस गर्न सकिन्छ। घिउ चाहिँ लपक्क लगाउने, धेरै घोट्ने होइन कि घिउले चाहिँ हल्का रब गरेर चाहिँ मुभहरू लगाए जस्तै घिउ लगाउन सकिन्छ। अझ विशेष गरी फ्रिजमा, कुनै यो ब्यान्डेजहरूमा चाहिँ घिउ, सेतो खालको ब्यान्डेजमा घिउ चोबेर त्यसलाई चाहिँ फ्रिजमा राखेर त्यसको ब्यान्डेज गर्न सकिन्छ है। यस्तो खालको चोटपटकमा चाहिँ घिउले मालिस गर्दा चाहिँ एकदम राम्रो हुन्छ।